हेलो साथीहरु, आज मैले एउटा कल्स इन एडभान्सको क्वेसन ल्याएर आएको छु र त्यसको एन्सर पनि दिनेछु एउटा सजिलो बेसिसमा। यो एउटा क्वेसन छ जसको एन्सर म लेख्ने छु। Rikano Company Limited issued 50,000 shares of Rs 100 each. The amounts of these shares were payable as under Rs 50 on application, Rs 30 on allotment, balance of on first and final call. Application received for all the shares and allotment was made is in full. All monies were called up and duly received. A shareholder holding 3000 shares paid the whole amount on allotment. भनेको एलोटमेन्टमै बुझायो भनेपछि त यो कल्स इन एडभान्स भयो नि त। Shares paid the amount on allotment, यो कल्समा बुझाउने हो, तर केसमा बुझायो एलोटमेन्टमा। यसरी बुझ्नु पर्यो कल्स इन एडभान्स भनेर। अब यसको एन्सर लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि सुरुमा हामीले इक्जाममा लेख्दाखेरि आयो भने एन्सरमा सुरुमा लेख्ने इस्युड, हामीले क्वेसन लेख्नु पर्दैन, issued share 50,000 at the rate Rs 100 each. त्यसपछि यसमा एप्लिकेसनमा कति Rs 50। यदि तपाईँलाई सजिलो हुन्छ कापीमा लेखेर यसरी राख्यो भने एलोटमेन्टमा कति Rs 30, अनि फर्स्ट एन्ड फाइनल कलमा कति Rs 20। जोड्दाखेरि सब कति हुनु पर्यो 100। यहाँ ब्यालेन्स भन्ने छ होइन, फर्स्ट एन्ड फाइनल कलमा ब्यालेन्स भन्ने छ, त्यही भएर हेर्नु 50 र 30 दियो, अब 50मा 30 जोडे 80 भयो, अब 20 बाँकी थियो कि नै हो भयो।
अब सेयर होल्डर होल्डिङ है, यो holding, share holder holding 3000 shares। अब यसको कल्स इन एडभान्स के हुने भयो? Calls in advance के हुने भयो? एमाउन्ट है, amount 3000 into 20 is equal to Rs 60। किनभने आयो भन्नु होला 20, यो भनेको त फर्स्ट एन्ड फाइनल कलको मनी हो नि त। हामीले लेख्ने 3000 कल्स इन एडभान्समा कति आउँछ? 60,000 आउँछ। अब एन्सर, यसको एन्सर लेख्दाखेरि अब यहाँ आयो। अब यसको एन्सर सुरुमा के हुन्छ? एआई लेख्ने इक्जाममा लेख्दा, त्यसपछि ब्याङ्क एकाउन्ट डेबिट। जहिले पनि तपाईँले के हुन्छ भन्दाखेरि यसलाई डेबिट गराउनुपर्छ, ब्याङ्क एकाउन्ट डेबिट गर्नुपर्छ। तपाईँले सुरुको जनरल एन्ट्रीमा केसमा यो सेयरको हिसाबमा कति सेयर इस्युड भएको थियो त त्यति सेयर लेख्ने, इन्टु कतिको दरले एप्लिकेसन हो 50 भनेपछि कति हुने भयो? 25 लाख हुने भयो, 25 लाख। त्यसपछि to share application account कति? त्यति नै 25, डेबिट र क्रेडिट बराबर हुनुपर्छ। अब के लेख्ने यहाँ? बिङ सेयर एप्लिकेसन नि रिसिभ्ड लेख्ने। अब ब्याङ्क थ्रु ब्याङ्क मार्फत प्राप्त भयो भनेर लेखे तापनि हुन्छ। अब एआइआई, त्यसपछि अर्को के हुन्छ? सेयर एप्लिकेसन। अघि नै ब्याङ्क एकाउन्ट थियो भने अब ट्रान्सफर गर्दाखेरि सेयर एप्लिकेसन डेबिट हुन्छ, एप्लिकेसन एकाउन्ट डेबिट कति? 25 लाख छ, ट्रान्सफर गर्दाखेरि 25 लाख भयो, 25 लाख भयो। त्यसपछि अब यहाँ टु सेयर क्यापिटलमा हामीले 25 लाख ट्रान्सफर गर्दैछौँ भनेपछि कति नै हुने भयो? 25 लाख नै हुने भयो। अब त्यसपछि के लेख्ने? Being share application money transfer for to share capital लेख्ने। त्यसपछि अब बिआई, भनेर लेख्ने। बिआईमा के हुने भयो? Share allotment. अब हामीले ड्यु रिसिभ, पहिला ड्यु गराउँदाखेरि पैसा रोक्ने के दिन्छ किन भनेर कति रोक्ने, दिएकोको एकाउन्ट बनाएको यो डेबिट भयो। कति हो? 50,000 गरेको हो। अनि कतिको दरले हो? 30को दर। हामीले माथि अघि नै सक्नुहुन्छ कति छ? 30 छ किन एलोटमेन्टमा हो, त्यही 30 यहाँ गराएर कति हुने भयो? पान्तिया 15, 15 लाख। अब टु एउटा जिरो सेयर क्यापिटल एकाउन्ट कति? 15 लाख, 15 lakh being share allotment money made due. अब बिआइआई,
अब हामीले केसबाट प्राप्त गर्ने हो, केस मार्फत प्राप्त गर्ने हो ब्याङ्क, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। पहिला मनी मेड ड्यु गराउँदाखेरि सेयर एप्लिकेसन किस्तालाई डेबिट गर्ने, अब त्यस मार्फत रिसिभ गर्दाखेरि ब्याङ्क एकाउन्ट जहिले पनि डेबिट गर्ने। कति? अब 15 लाख यहाँ छ, 15 लाख प्लस 60,000 कति हुने भयो? 15,60,000, 15,60,000 to calls in advance account 60,000 to share allotment account 15 lakh, 15 lakh being share allotment money के हुने भयो? रिसिभ्ड हुने भयो। यो सेयर कल्स इन एडभान्स जहिले पनि क्रेडिटमा हुन्छ है। हो, कल्स इन एडभान्स कहाँबाट आयो 60,000 भन्दाखेरि यो 15,60,000 कसरी आयो? 60,000 कसरी?
हामीले यहाँ निकालेछौँ कल्स इन एडभान्स। कसरी हामीले निकाल्यौँ भन्दाखेरि यहाँ क्वेसनमा थियो a share holder holding 3000 share paid the amount on allotment. कल्समा बुझाउने हो, तर एलोटमेन्टमा बुझायो भनेपछि 60,000 एलोटमेन्टमा लेख्नु पऱ्यो कि नै हो, त्यही भएर हो लेखेको। अब सिआई आयो, सिआईमा के लेख्ने? अब share first and final call. मैले के भन्थेँ अघि न, यो जहिले पनि यसमा के हुन्छ भन्दाखेरि तिनवटा हुन्छन् के, बुझाइदिउँ। कस्तो हुन्छ भन्दाखेरि एप्लिकेसनमा रिसिभ ट्रान्सफर हुन्छ आरटी, अनि एलोटमेन्टमा ड्यु रिसिभ हुन्छ, ड्यु रिसिभ डिआर डिआर दुइटैमा। अब रिसिभ गर्दाखेरि जहिले पनि ब्याङ्क एकाउन्ट डेबिट हुने भयो यी दुइटैमा। अब ट्रान्सफर गर्दाखेरि जहिले पनि किस्ता आयो, यसमा पनि ड्यु गर्दाखेरि पनि पहिला किस्ता आउँछ के, किस्ता आउँछ अनि बल्ल हुन्छ। जस्तै एलोटमेन्ट आयो भने एलोटमेन्ट पहिला गर्ने, त्यही भएर हो। यसरी यहाँ पनि यस्तै भएको हो। Share first and final call, calls account debit 50,000 into 20। हामीले 50,000 सबमा किन लेख्यौँ भन्दाखेरि यो यदि ओभर सब्सक्रिप्सन भइदिए अर्कै लेख्थ्यौँ, त्यहाँ कति भएको छ, इस्युड कति भएको छ त्यति लेख्थ्यौँ यसमा। त्यस्तै गरी हामीले इस्युड नै सेयरहरू लेख्ने हो यिनीहरू कल्स र एलोटमेन्टमा है। त्यही भएर 20 गर्दाखेरि कति हुनुभयो? 10 लाख, 10 लाख हुनुभयो। To share capital account कति हुनुभयो? 10 लाख। डेबिट र क्रेडिट बराबर हुनुपर्छ। अब बिङ यहाँ छिटो लेखे पनि हुन्छ। बिङ त्यस्तै मैले अघि नै माथि भने जस्तै first and final calls money made due हो लेख्ने। अब सिआइआई जहिले पनि छवटा हुन्छन् है। अब सिआइआईमा के हुने भयो? ब्याङ्क एकाउन्ट, किनभने रिसिभ के थ्रु ब्याङ्कको हो त, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट कति हजार? 10 लाख।
10 लाख माइनस 60,000 कसरी आयो भन्दाखेरि माथि नै 60,000 कल्स नै एलोटमेन्टमा तिर्यो भने त्यसलाई कल्स इन एडभान्स भन्छन् कि पहिल्यै तिरेको, त्यही भएर यहाँ घटाइयो। अब माथि नै तिरेपछि तल किन काम भनेर घटाइयो। अब 10 लाखमा 60,000 घटाउँदा 9,40,000 आयो। To share first and final calls account गर्दाखेरि कति हुने भयो? 9,40,000। डेबिट र क्रेडिट बराबर हुनुपर्छ हो। Being share first and final calls money received लेख्ने। त्यसपछि यसको क्लोजिङ गरिदिने, यो स्केलबाट गर्नुपर्छ। इक्जाममा यति सजिलो छ यो। हामीले के गर्ने, कल्स इन एडभान्स भनेको पहिल्यै तिरेको के, त्यो माथि तिर्दियो, कल्सको रकम माथि नै तिर्दियो भने त्यसलाई के भन्ने, कल्स इन एडभान्स। त्यही भएर यहाँ माथि एलोटमेन्टमा 60,000 जोडियो, तल पहिल्यै तिरेकाले यहाँ तल घटाइयो। ल यति हो। बुझ्नुभयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।